ल साथीहरू, आज चाहिँ हामी यो कुन मन्दिरहरू चाहिँ कुन शैलीमा बनेका हुन् यो हेरौँ है। जस्तो अब युरोपेली शैलीमा बनेका मन्दिरहरू, यसलाई ग्रिक शैली पनि भनिन्छ। ग्रिक शैलीमा बनेका मन्दिरहरू कुन हुन् त भने युरोपेली शैली अनुसार सिंहदरबार युरोपेली शैली ग्रिक शैली अनुसार बनेको हो। त्यस्तै केशर महल अनि थापाथली दरबार, नारायणहिटी दरबार, यो दरबारहरू चाहिँ युरोपेली शैली अनुसार धेरै जसो बनेको छन्। सिंहदरबार, केशर महल, थापाथली दरबार है, नारायणहिटी दरबार अनि लाल दरबारहरू चाहिँ युरोपेली शैली अथवा ग्रिक शैली अन्तर्गत बनेका हुन्। त्यस्तै मिश्रित शैली अनि राजपूत र मुगल शैली अनुसार मिश्रित शैली भनेको जनकपुरको जानकी मन्दिर, नौलाखा मन्दिर पनि भनिन्छ। त्यस्तै राजपूत शैली भनेको जगन्नाथ मन्दिर, राजपूत शैली जगन्नाथ मन्दिर है, यो चाहिँ मिश्रित शैलीमा बनेका हुन्। त्यस्तै भनेको अब स्तूप शैली, स्तूप शैलीमा चाहिँ स्तूप शैली भनेको अब यो स्तूपा टाइपको भयो। स्तूपा भनेको जस्तो हाम्रो स्वयम्भूनाथको स्तूपा होइन, स्वयम्भूनाथको यो बौद्ध धर्म अन्तर्गतको धेरै स्तूपाहरू, यो चाहिँ हाम्रो स्वयम्भूनाथको स्तूपा स्तूप शैली हो। बौद्धनाथको स्तूपा स्तूप शैली हो। पोखराको विश्व शान्ति स्तूप पनि के हो त, स्तूप शैली अनुसार बनेको हो। स्तूप शैली चाहिँ यस्तो हुन्छ। यो चाहिँ अब हाम्रो स्वयम्भूनाथको भयो भने यसको डिजाइन चाहिँ यो हुन्छ, यहाँ माथि यो छत भयो होइन, यो हमिका भनेर भन्छ, अनि यसरी यो बनेको हुन्छ है। त्यस्तै अब शिखर शैली, शिखर शैली भनेको चाहिँ हाम्रो शङ्खमूलको जगत नारायणको मन्दिर भयो शिखर शैली। त्यस्तै ब्रह्मा मन्दिर अनि पाटनको श्रीकृष्ण मन्दिर, अनि यसको चाहिँ यो तल चाहिँ यस्तो स्क्वायर जस्तो बनेर माथि चाहिँ टक्क लामो बनेको हुन्छ। यसलाई यो कृष्ण मन्दिर पाटनमा भएको कृष्ण मन्दिर हो, पाटनको कृष्ण मन्दिर भयो। त्यस्तै पाटनको महाबौद्ध, ललितपुरको बुङमतीमा मत्स्येन्द्रनाथको मन्दिर भयो, पाटनको च्यासीदेग, त्यस्तै स्वयम्भूको प्रतापपुर र अनन्तपुर पनि हाम्रो यो शिखर शैली अन्तर्गत बनेको हो। त्यस्तै स्वयम्भूनाथको प्रतापपुर र अन्तरपुर पनि यो हो। त्यस्तै भक्तपुरको वात्सला देवी मन्दिर पनि यो हाम्रो शिखर शैली अन्तर्गत बनेको हो है। त्यस्तै अब प्यागोडा शैली भनेको चाहिँ माथि छत भएको प्यागोडा भएको प्यागोडा शैली हुन्छ। जस्तो यो पशुपतिनाथको जस्तो मन्दिर भयो होइन, योहरू चाँगुनारायण मन्दिर प्यागोडा शैली, त्यस्तै मानगृह पनि प्यागोडा शैली, अनि त्यसपछि हाम्रो पशुपतिनाथ भयो प्यागोडा शैली, अनि तलेजु मन्दिर पनि प्यागोडा शैली अन्तर्गत बनेको हो। नुवाकोट दरबार पनि प्यागोडा शैली होइन। त्यस्तै काष्ठमाण्डव प्यागोडा शैली अन्तर्गत बनेको हो। त्यस्तै दत्तात्रेय मन्दिर प्यागोडा शैली, पाटनको कुम्भेश्वर मन्दिर पनि प्यागोडा शैली अन्तर्गत, त्यस्तै काभ्रेको प्लाञ्चोक भगवती पनि प्यागोडा शैली अन्तर्गत बनेको हो। न्याप्तौल मन्दिर भक्तपुर प्यागोडा शैली, त्यस्तै भद्रादिवास मन्दिर अनि मनोकामना मन्दिर, बाघभैरवको मन्दिर, कैलाशकुट भवन अनि बसन्तपुर दरबार, यो सबै चाहिँ के हो त प्यागोडा शैली अन्तर्गत बनेका हुन्। चाँगुनारायण भयो, मानगृह, पशुपतिनाथ, तलेजु मन्दिर, नुवाकोट दरबार, काष्ठमाण्डव, दत्तात्रेय मन्दिर, पाटनको कुम्भेश्वर मन्दिर, काभ्रेको पलाञ्चक भगवती, न्याप्तोल मन्दिर भक्तपुर, भद्रादिवास मन्दिर, मनोकामना, त्यसपछि बाघ भैरवको मन्दिर, कैलाशकुट भवन, बसन्तपुर दरबार चाहिँ प्यागोडा शैली अन्तर्गत बनेका हुन्। कुन मन्दिर कुन शैलीमा निर्माण भन्छ। त्यस्तै मिश्रित शैली होइन, मिश्रित शैली राजपूत प्लस मुगल भनेको जनकपुरको जानकी मन्दिर भयो एउटा। अनि त्यस्तै शिखर शैलीमा अघि आएको थियो, त्यस्तै शिखर शैलीमा के हुन्छ, शङ्खमूलको जगन्नाथको नारायण मन्दिर, ब्रह्मा मन्दिर, पाटनको श्रीकृष्ण मन्दिर, पाटनको महाबौद्ध, ललितपुरको बुङमतीमा मत्स्येन्द्रनाथको मन्दिर, त्यस्तै पाटनको च्यासीदेग, स्वयम्भूको प्रतापपुर र अनन्तपुर, भक्तपुरको बादशाला देवी मन्दिर चाहिँ हाम्रो शिखर शैली अन्तर्गत बनेका हुन्। त्यस्तै राजपूत शैली भनेको जगन्नाथ मन्दिर राजपूत शैली अन्तर्गत बनेको हो। अनि त्यस्तै बसन्तपुरको दरबार भनेको चाहिँ युरोपेली शैली ग्रिक शैली अन्तर्गत चाहिँ हाम्रो बसन्तपुर यो बसन्तपुर दरबार चाहिँ यो माथिको अनुसार बन्यो। अनि युरोपेली शैली ग्रिक शैली भनेको सिंहदरबार, त्यस्तै केशर महल, अनि थापाथली दरबार, दरबारहरू चाहिँ प्राय सबै युरोपेली शैली अनुसार बनेका हुन्।
अनि चैत्य शिला वा स्तूप शैली स्वयम्भूनाथ, बौद्धनाथ, पोखराको विश्व शान्ति भनेको त स्तूप अथवा चैत्य शैली पनि। अनि त्यस्तै प्यागोडा शैली अनुसार फेरि जाउँ हामी रिभिजन। चागुनारायण, मानगृह, पशुपतिनाथ, अनि त्यस्तै तलेजु भवानीको मन्दिर, अनि नुवाकोटको दरबार, काष्ठमाण्डवको मन्दिर, त्यस्तै दत्तो क्षेत्र मन्दिर, अनि पाटनको कुम्भेश्वर मन्दिर, अनि काभ्रेको पलाञ्चोक भगवती पनि हाम्रो प्यागोडा शैली अन्तर्गत हो। त्यस्तै भद्रादिवास मन्दिर पनि प्यागोडा शैली अन्तर्गत बनेको हो। अनि मनोकामना, अनि बाघ भैरव, त्यस्तै कैलाशकोट भवन पनि यही अनुसार बनेको हो है त। धन्यवाद।